हामी पनि बसिदिउँला होइन।
उम्, उम्,
अब केमा तपाईँ उहाँलाई चित्त बुझेको छैन, केमा मन दुखेको छ, हामी पनि छौँ। एकचोटि चाहिँ आएर चाहिँ यो कुरा चाहिँ राख्नुपर्छ, बुहारीले आउनुपर्छ।
आउनै पर्छ ऊ चाहिँ, आउनै पर्छ।
हाम्रो बुहारीले चाहिँ मन दुखाएर हिँड्नु चाहिँ भएन, घर बिगार गर्नु भएन, त्यो छोराछोरीको भविष्य बिगार्नु भएन, छोराछोरीको भविष्यहरू बिग्रिन्छ।
अनि यत्रो
यत्रो नाला बालकहरू छ, अब त्यो उनीहरूले चाहिँ लग्ने स्वास्नीको एकछिनमा सानो कुरामा डिस्कस गरेर मनमटक गरेर हिँडेर हुँदैन नि त।
दर्शकबिन, हामी यतिखेर पथरी शनिचरेमा छौँ, जहाँ चाहिँ मादले दाईको श्रीमती हराएको करिब महिना दिन भइसक्यो। यतिखेर उहाँ भने जङ्गलको बिचमा मादल बजाउँदै आफ्नो विरक्तिको मनलाई डुलाउँदै हुनुहुन्छ। दर्शक, हामीले तपाईँलाई देखाइसकेका छौँ, जङ्गलमा मादल बजाउँदै आफ्नो विरक्तिको मन चाहिँ उहाँले डुलाउँदै हुनुहुन्छ। दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ मादले दाई यतिखेर छरछिमेक सबैजना भेला आउनु भएको छ। उहाँको श्रीमती करिब महिना दिनदेखि हराउनु भएको छ। उहाँको तस्बिर हामीले हाम्रो स्क्रिनमा राखिदिएका छौँ। दर्शकबिन, यदि तपाईँले कहीँ कतै देख्नुभयो भने कृपया नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, किनभने यतिखेर दुई बच्चाको बिजोग भएको छ भने मादले दाईको पनि त्यस्तै अवस्था रहेको छ। उनले धेरै नै औधी नै माया गर्थे, तर पनि श्रीमतीले घर छोडेर हिँडिसके पछाडि महिना दिनदेखि उहाँ सुरुमा त 18 दिनसम्म घरमै मादल ठोकेर न भात न पानी केही खानुभएको थिएन। तर पछि फेरि हामी गइसके पछाडि उहाँलाई फकाइसके पछाडि उहाँले चाहिँ घरमा भात पकाउन थाल्नुभएछ। तर पनि अझै पनि उहाँ महिना दिन पुग्दाखेरि हामी सेकेन्ड फलोअपमा आएका छौँ र महिना दिन पुग्दा पनि उहाँ अझै विरक्तिनु भएको छ। जङ्गल जङ्गल मादल ठोक्दै आफ्नो मनलाई बहलाउने कार्य गरिरहनु भएको छ। दर्शक, भिडियो पुरा हेर्नुहोला। यहाँ सम्पूर्ण आफ्नो आफन्त छरछिमेकहरू आउनु भएको छ। उहाँले सबैले साथ दिनुभएको छ। उहाँको श्रीमती खोजिदिनु पर्यो सर, तपाईँहरूले खोजिदिनु पर्यो भनेर निवेदन गरिसके पछाडि हामी यतिखेर उहाँको क्षेत्रमा आइपुगेका छौँ। तपाईँहरू भिडियो पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
हामी पनि बसिदिउँला होइन।
उम्, उम्,
अब केमा तपाईँ उहाँलाई चित्त बुझेको छैन, केमा मन दुखेको छ, हामी पनि छौँ। एकचोटि चाहिँ आएर चाहिँ यो कुरा चाहिँ राख्नुपर्छ, बुहारीले आउनुपर्छ।
आउनै पर्छ ऊ चाहिँ, आउनै पर्छ।
हाम्रो बुहारीले चाहिँ मन दुखाएर हिँड्नु चाहिँ भएन, घर बिगार गर्नु भएन, त्यो छोराछोरीको भविष्य बिगार्नु भएन, छोराछोरीको भविष्यहरू बिग्रिन्छ।
अनि यत्रो
यत्रो नाला बालकहरू छ, अब त्यो उनीहरूले चाहिँ लग्ने स्वास्नीको एकछिनमा सानो कुरामा डिस्कस गरेर मनमटक गरेर हिँडेर हुँदैन नि त।
हो।
प्रथममा हाम्रो मादले भाइले डिस्कस गरेको पनि थाहा छैन हौ, तर के भएर हिँडो हिँडो अब अचानकमा, तर सधैँ पनि अब माइत गएर आउने, माइत गएर पो अब आउँछ होला भनेको आउँदा अब बाटो हेर्दा हेर्दा यत्रो दिन बितेर गइसक्यो।
कहिले
महिना दिन
अनि अब
बिचरा
भइसक्यो,
बच्चाहरू निस्ताइराखेको छ
बेहालत भएको छ नि, हेर्नु त, मादल ठोकेर जङ्गलमा बसिरहनु भएको छ, गाना रच्नु भएछ उहाँले।
होइन। अब उहाँनिर अब हेर्नु न, उहाँनिर कुखुरा काटेर पनि बेच्यो, मादल पनि बनाएर पनि बेच्यो।
गाना
अहिले अब उसको हातमै आउँदैन, कामै आउँदैन।
उम्,
अन्त
अब खानाहरू पकाएर पनि खाएको छैन बिचरा।
अँ,
अब बच्चाहरू त्यस्तो ऊ भइरहेछ, निस्ताइराखेको छ।
उम्,
अनि अब घरमा अब जस्तै अब घरको त लक्ष्मी हो नि हो छोरी मान्छे, घरको लक्ष्मी नै छैन भनेदेखि त के गर्नु अनिदेखि?
हो, हजुर। उम्,
अनि एकजना मान्छेले अब अप्ठ्यारो छ नि।
कति रुनु, कति आसमै आउने,
अनि अब न बुढाबुढी छ र बाबुआमा छ र ले हेर्दै गर्छ है नानीहरू म कमाउँछु भन्ने, त्यो पनि छैन।
न अलिक उमेर पुगेको नानीहरू भए पनि त हुन्थ्यो नि होइन।
अनि अब त्यो बच्चाहरूको त बिजोग छ नि। अब
बिजोग नि।
उम्,
जसरी अब पनि बुहारी कहाँ छौ तिमी आऊ, हामी पनि सबै लागि परिराखेको छौँ, तिम्रै लागि खोजी गरिराखेको छौँ, सोधिराखेको छौँ, बुझिराखेको छौँ। र जसरी अब पनि आऊ, तिमीलाई केमा चित्त बुझ्दैन कुरा राख होइन, हामी छलफल गरौँ।
सामान छँदैछ त यहाँ।
अब समाज छ तिम्रो लागि, सबैले हाई गरेको छ, तिमीलाई अहिलेसम्म नराम्रो कसैले पनि भनेको छैन, तिमी नराम्रो बाटोमा पनि हिँडेको छौन, मादले भाइ पनि नराम्रो बाटोमा पनि हिँडेको छैन, दुःख पनि
अन्त
आऊ मात्रै भनेको नि हामीले,
दिएको छैन होइन।
अन्त
आऊ भन्ने।
आउनु, घर सरसल्लाह गर्नु,
नाम त गीता हो नि,
अब चित्त नबुझेको कुरा भन्नु,
अन्त सामान
गीता गीता राई नि,
त्यसरी लुकेर भागेर नहिँड्नु।
अन्त अब साथ
आउनु भनेको।
अब जति लुकेर भागेर हिँडे पनि एक दिन एक दिन त हाम्रो मिडियाकर्मी भाइहरूले त पत्ता लगाएर अब छाड्छ नि त, लाउँदैन।
पत्ता त लाउँछ।
यहाँबाट कहाँ आछाम, कहाँ बेलायतपुर कता कताको मान्छेहरूलाई त उहाँहरूले अब पत्ता लगाएर ल्याउनुहुन्छ, जिम्मा दिनुहुन्छ, भेटघाट गराइदिनुहुन्छ, हो क्या नि त।
अन्त अन्त
अनि
अनि साह्रै चित्त नबुझ्दो त्यस्तो मनमा छ भने आएर यहाँ त्यो बहिनी आएर हामी समान छौँ त होइन, कसको गल्ती कमजोरी के हो, हामी पनि यहाँ छौँ त, हामी अब यसरी भन्ने होइन।
त्यही त, अब मादले भाइले गल्ती नै गरेन, माफी मगाउँछौँ नि हौ हामीहरू।
अन्त अन्त
लु आजदेखि बुहारीलाई यसो नभन भन्छौँ नि त, गल्ती नै गरेको छ भनेदेखि के कसो हो त, होइन भाइ?
अन्त
होइन भने उसैले पनि भन्नु पर्यो,
होइन, त्यही त।
त्यही त।
अब म पनि मैले के भनिहालेँ, कस्तो बोलेँ, त्यो सबै कुरा अब बोल्नु पर्यो, भन्नु पर्यो।
उसले भन्नु पर्यो होइन, उसले भन्नु पर्यो नि त, यसो यसो
अब यो मान्छेले मलाई यसो भन्छ, यसो गर्छ भनेर भन्न पर्यो होइन, भन्नु
भन्नु पर्यो।
भन्नु पर्यो
पर्यो।
उसले मन दुखाएर हिँड्नुभन्दा समाजमा बसेर नै उसले भन्नु राम्रो हो क्या।
मैले पनि त्यही त।
मेरो चाहिँ भनाइ
नानीले नानी
हो नि त।
है भाइ, के कसो हो?
बाबाका त्यसरी छोरो नजानु।
मादले दाई हिजो घरमा मात्रै मादल ठोक्दै गरेको देखिएको थियो, आज यो वनमा भेटियो।
ए आज त जङ्गल,
अब भोलि पछि यो कहाँ बगरमा पुग्छ?
अब कहाँ पुग्छ नि अब बिचरा, अब बिरतिरहेको छ नि उसको।
अब ऊ त यसरी मादल बजाउँदै जाउला जाला, अर्को कुरो त फेरि नानीहरू पनि बिजोग हुनै पर्यो त होइन।
नानीहरू बिजोग हुने पर्यो, अब घर एक्लासमा छ, सुनसान छ बिचरा होइन।
अन्त
अब त्यो त अब जसरी भए पनि त्यो बुहारी चाहिँ आउनु पर्यो, तपाईँले खोजेर भए पनि अब पत्ता लगाएर भए पनि होइन, हामीहरू समाजमा पनि भेट गराइदिनु पर्यो। केमा मन दुखेर हिँडेको छ, के भएर हिँडेको छ, बा माइतै छ कि आफ्नो नातोकोमा छ कि बा विदेश जान्छु भनेर अब जानु दिँदैन भनेर अब गएर बसेको छ कि, अनि अब त्यसो पनि हुनसक्छ नि त।
अन्त
हो,
होइन, विदेशै जाने उसको विचार हुँदाखेरि यहीँबाट नि पठाउँथ्यो नि त। अस्तिदेखि अब विदेश गयो भने जाओस् पनि भन्दैछ भाइले, तर अब मेन कुरो चाहिँ उसको अब नागरिकता बनाउने एउटा नागरिकता छैन, नागरिकतामा त्यही त अब उसको चाहेकै हो भने बनाइदिइहाल्थ्यो होइन, सालैले जाँदा हुन्थ्यो नि।
सल्लाह गरेर जाँदा पनि हुन्छ।
विदेश भनेको त कमाउनु जाने हो,
लुकेर छपेर किन जानु, भविष्य गरेर खानुपर्छ।
त्यस्तै छ। त्यही त।
ल है, अब मादले भाइ
ल
होइन, गरी खाने ठाउँ पनि छ, अर्काको घर घर गएर गर्ने भन्ने होइन, मैले कति भनेको होइन, तर अब अलिकति के भने बानी पनि भयो, नगरी नहुने ठाउँमा जाऊ गर भन्ने हो मेरो।
बुहारी चाहिँ
अब घरमै गरी खाउँ, अब अलिकति ठाउँ छन् होइन भनेर भन्दा पनि अब खै त अहिले
साँच्चै भनौँ भनेदेखि त मादले भाइले अर्काकोमा कामै नगर्दा पनि भाइले चाहिँ गएर काम गर्नै पर्छ भन्नु पनि छैन है, भनेको पनि छैन जस्तो लाग्छ।
होइन भन्दैन नि, उसले बरु उल्टै मलाई सघा,
के कसो हो त भाइ? उसले मादल बनाएर ढोल बनाएर उसले प्रशस्ति नै बनाइराखेको छ है खर्च चाहिँ।
पुग्दो खर्च दिइरहेको छ,
उसले बरु मलाई सघा भन्दैछ क्या, यहाँ मलाई सघा।
हजुर,
पुग्दो खर्च दिँदै हुनुहुन्थ्यो।
खर्च चाहिँ केहीमा कमी चाहिँ गराएको छैन हाम्रो मादले भाइले।
होइन, म अब भाइलाई बोलाउँ। अलिअलि सिपले गर्दाखेरि होइन मैले पनि गरी खाइरहेको छु।
हो नि, अब जे पनि छ सिप कला चाहिँ फेरि।
अब अनि अब मलाई सघाउ, मेरो सिपलाई एउटा सदुपयोग गरौँ दुईजना भएर। अब कति हो कति पैसै कमाउनु त होइन भन्ने अब प्रशस्तै हुन्छ।
त्यही त, विदेश जानै पर्दैन नि, एउटा ढोल बनायो भनेदेखि 15-20 हजार लिइहाल्छ।
सुँगुर बाख्रा पालौँ होइन, अब बेचौँ, अब के लाउनु मनपर्छ त्यो लाऊ। अब मलाई त पैसा चाहिएन भन्छु त्यो म त श्रीमतीलाई अब गर भन्ने एउटा मैले खुसी नै दिलाउनु खोजेको, तर खै अहिलेसम्म त्यति श्रीमतीले बुझिरहेको छैन।
आफ्नो परिवारले खुसी बनाउनु पाए हुन्थ्यो, खुसीमा राख्नु पाए हुन्थ्यो भन्छ कि भाइले। अब उसको सोचाइ के छ, उसको किस्मतमा के लेखेको छ, लेखेको अनुसार पनि भोग्नै पर्छ मान्छेलाई।
त्यो त
के कसो हो त भाइ?
ल
भोकले मरिन्छ नि त्यसो भने त। अब जङ्गलमा मात्रै बसेर भने नि
भातै नखाएर खै
कति दिन भयो त भात नखाएको?
निकै दिन भइसक्यो।
ए लु अब जाउँ घरतिर, घरमा लगेर मजाले सब्जी बनाउने, भात बनाउने, तरकारी बनाउने, खाने, बस्ने होइन।
अब भात पकाउँदा पकाउँदै श्रीमती सम्झेपछि अब केही नमरस हुन्छ शरीर।
अब नसम्झे आउँछ यहाँ हाम्रो कताका साथीहरू हुनुहुन्छ, ल्याइदिन्छ भोलि। ल यतातिर घरतिर पुऱ्याउँ, यता आउनु, यता आउनु, सबै घरमा पुऱ्याइदिनु।
हजुर,
है मादले भाइलाई यता घर पुऱ्याइदिनु है। बिचरा जङ्गलमा मात्रै बस्छ,
बुढीको पीडाले हिँड्दै नै
भइसक्यो। अन्त
साह्रै सम्झिँदा पनि साह्रै नै
साह्रै पिर पनि नमान्नु हो।
अब एक दुई दिनमा पत्ता लाग्छ होला
ल अब घरमा बस्नु ल, अब वनतिर नबिरक्तिनु
हुन्छ।
हो। अब यो घरमै बस्नु।
होइन।
यस्तै हो संसार।